Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुला साथीहरू, यहाँ अब ब्रोइलरको मासुको तरकारी पकाइदिँदैछु काम गर्ने मान्छेलाई। आज चाहिँ तरकारी पकाएको देखाउने छु तपाईँहरूलाई। साथीहरू हेर्नुहोला, दिदी बहिनीहरू साथीहरू भनेर। टक्कसँगले ब्रोइलरको मासु एक थाल ल्याइदिएको छ मेरो बुढाले, 1 केजी टक्कै ल्याइदिनु भएको छ। काम गर्नेलाई पकाइदिनु पनि। खाना चाहिँ यसरी कुकरमा पाक्दैछ, हेर्न सक्नुहुन्छ भन्नु रे। मेरो यो अचारको बट्या। त रुपीले के त देखिस् नि, ख्या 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 गर्दै के देखिस् हो नि? छैन त हौ मेरो मोबाइल राख्ने। अब मासु पकाउनु भने मेरो आगो बलेको छैन, आगो बल्ने बनाउनु पर्यो। त म्याउलाई तँलाई तेरो फोटो देखाइदिन्छु ल। त म्याउ यहाँ बस है ल, या लु बस, हेर है त्यहाँ तेरो फोटो हेर है त्यहाँ। म आगो फुक्छु त आगो फुक्छु त फोटो हेरिबस ल। घाम ताप्नु निस्क्यो कि क्या बाटोमा सर्पा कटक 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 गर्दैछ कुखुराहरू। होइन म्याउ? सुरी कहाँ गएको? सुरी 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 सुरी। घन्टी बसाइसके। अब पहिला के के भन्छ तेल ल्याउँछु। प्याज लिएर आउनु पर्यो, प्याज। ए म्याउ यहाँ हेर, तेरो फोटो हेर, यहाँ तेरो फोटो हेर न हौ, हेर तेरो फोटो, सुरु तेरो फोटो हेर, ए म्याउ गर्नु न। यहाँभित्र के छ तेरो फोटो? ओ गुन्दा कोतो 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 कसले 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 तँलाई कसले? मेरो प्याज पनि मसिनो फलेको छ यसपालि त। आउनु त अलिक ठुल्ठुलो फलाउँछु मल लगाएर। पर जाई त कुखुरा पर जाई। अच्छा।
भित्र आउँछ यस्ता कुखुरा। यहाँनिर के भन्छ, यहाँनिर के भन्छ, लौकाको तरकारी पकाउँदैछु। हेर्न सक्नुहुन्छ रे। लौका मासु, लौका पहिला भुट्ने, त्यसपछि मसला लाउने। भइसके। मेरो छोरा भोकाएर आउँछ होला एकछिनमा। स्यु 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 गर्दैछ बाहिर। तेल हाल्ने अब तेल। कसले? गाडीले? गाडीले मारो होला। हररे नि यो कि करेन्ट? बिरालोले टोक्दै थियो। अब बिरालो मर्छ होला त्यसो भए। यसले टोकेको भने त यो मर्छ होला। यसले टोकेको भने त यो मर्छ होला बाटो नि। अलिक किचान मरेको हुँदैन अरे। यसलाई विष लाग्यो होला त्यसो भए त। के खानु त्यहाँ जाँदै थियो हौ, म त। ट्र्याक्टरले म किच्याएको भए त ठिकै हुन्थ्यो। यो त करेन्ट सर्पा नि नि। अलिक किच्या विष मरेको छैन होला। सर्पा भन्दै थिएँ, साँच्चीकैको सर्पा रहेछ साथीहरू। तल मेरो छोरालाई फ्याल्दैछ। डर लाग्ने सर्प। ट्र्याक्टरले थिचेको भए चाहिँ ट्र्याक्टरले किचेको भए चाहिँ ठिकै हुन्छ कि बिरालोले खायो भने त यो मर्छ होला है। त्यहाँ छेउमै त नफाल्न, गनाउँछ पो त अब कुहिएर। मेरो कम्ती खर्चको। आज सर्पबाट धन्न बाँचियो है। म कम्ता लामो छैन।
ट्र्याक्टरले किच्याएको होला, नभए यति बेलासम्म यसलाई विष लाग्नु पर्ने नि। भात खानु आएको, तरकारी हिजोको छ कि तेरो बहिनीले खायो होला हौ। कम्ती मात्रै खड्यो नि। फिरबिरको कहाँले यस्तो छ त दिमाग त। पर्जा त सर्पा टोक्दै आउँछस्, मर्छ होला।
हिजो तरकारी के छ?
बहिनीले खाइहाल्यो होला। सुँगुरको आन्द्रा थियो। त्यसले नै खाएछ। छैन। हिजोको तरकारी सुँगुरको आन्द्रा थियो, मेरो छोरीले खाएछ। पर्दा यता माथि आउँदै थिएछ त्यो सर्प, आमामामा धन्न ट्र्याक्टरले मारेछ। फिनेल लिएर चढ्ने बेला हो। फिनेलेन फिनेलेन। आज बेसार पनि छैन, यत्तिकै पकाउनु होला। ट्र्याक्टरले किच्याएर मारेछ, धन्यवाद। नत्र त खतम हुन्थ्यो, खतम खतम खतम। टोकेर विषले विषले खतम पार्थेछ नि आज। धन्न परमेश्वरले जोगायो। तरकारी केलाउँदै पकाउँदै। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारी लिम्बूको तर्फबाट लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोला। म तपाईँहरूको भिडियोमा नि गर्नेछु। अहिले बिहान 10 बजिसकेको छ।